ओ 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 हेर बाबु हेर्दै लैजा बाला चेलीलाई सुन है अब म तेरो सुन्दै जा त बाबु तेरो यसै घरको पितृकुललाई जबसम्म मान्दै नसै यता यता हेर्दै जा त, त को होस् त भन् त, त कहाँबाट आइसै भन्दै लैजा अब खेल्दै जान्छु म त आकाशैमा गोही पानी खाई हिँड्ने सत्य देवी हुँ है, झुटो नबोल यसको कुनै भाकाई गोरुबाई अंशा पूर्व महा जाँदा तेरो त्यहाँदेखिन को हो यसलाई बिगारेर ल्याएको छ है बाबु, तँ कहाँबाट आएसै बाबु भन्दै राति सपना विपना महा गरी दिउँसो केही ठिक भएको जस्तै हुन्छ।
निकालेर यसमा चिसोमा राख्ने पनि निकाल्नु, खोल पनि निकाल्नु। ल परमेश्वरी,
खाने
अब हेर न,
झुटो।
कटकरा भने के हो?
ल्याइदिएको पनि थाहा छ उसलाई।
चटपटेपछि किराना पर्छ,
अनि अस्मिताले झुटो झुटो आरोप लाउँदो रहेछ।
ए ल
अनि अब बहिनी भनेर यसो चाहिँ नि झुकेर छुयो भने पनि नराम्रो नराम्रो आरोप लाउँदो रहेछ तिमी। अनि
लाउनु त पर्छ त नि। यो त वयस्क छोरीलाई कता छुन्छ होइन।
बहिनी अनि दाजु बहिनी अङ्कल छोरी जस्तो
बौलाउने मान्छेको कहिले दिमाग खुसिँदैन त। के बौलाको हो?
छैन उसलाई।
यता हेर त, के बौलाको?
हजुर तर्स्यो हौ म त, कै साग खाएको।
यहाँ सुन न, यहाँ
लाउँदैछु हौ।
काल झाँक्री हो नि त, झाँक्री।
हजुर छैन, खानु चाहिँ नपाएको, अकालमा मृत्यु भएको।
बौलाको हो? खानु नपाएको? अकालमा चाहिँ को मृत्यु भयो?
म
अनि मृत्यु हुने मान्छे यसरी आउँछ त?
आइहाल्छ नि त।
कसरी आयो?
खै
के हुन्छ त?
मैले धेरै लाइक गरेँ नि त, मन पराएँ नि त तपाईँहरूलाई, त्यही भएर आएको। धेरै माया भयो नि त, त्यही भएर तपाईँहरूले मलाई यसरी गर्नुभएको। धेरै माया दिएर भएको यस्तो 10 हानेर।
को खास बोलेको चाहिँ को त?
बोलेको चाहिँ को त? बोलेको चाहिँ को त? अनि को?
खै म
नाम के हो?
म त नाम चाहिँ के हो?
अस्मिता।
अनि त्यहाँभित्र बसेर बोल्ने चाहिँ को त?
अस्मिता।
को हो को हो त अब के
त्यो आत्मामा बसेर बोल्ने चाहिँ को हो?
निक्लेको
मलाई थाहा भए त म तपाईँहरूलाई भनिहाल्थेँ नि त।
होइन, त्यो अस्मिताभित्र बसेर होइन
अब
बोल्ने चाहिँ को?
त्यो मनपरी गर्ने।
को हो को हो अब झाँक्रीहरूलाई पनि थाहा होला नि, के त मलाई लटे झाँक्रीलाई थाहा होला, खेल्दै डुल्दै आएको मान्छे
म काल झाँक्री हो, काल झाँक्री, काल त्यस्ता त्यो बोल्ने, यो भित्र आत्माले बोल्ने चाहिँ काल पार्ने हो म, काल झाँक्री।
काल झाँक्रीहरूलाई पनि थाहा होला त नि।
झाँक्री पनि होइन, झाँक्री।
काल झाँक्री।
यसलाई त्यो आत्मै छैन, त्यो आत्मा बोल्ने चाहिँ को हो लु त? के जागित्र हो?
लुकिहाल्छ नि,
हो म जागृत हो भन्दैछ मनमा नै।
हो, त त मरेको रहेछ नि त। कति वर्षमा मरिस्?
म चाहिँ आफै बोलेको थाहा छैन, आफै बोलेको रहेछ, भित्रभित्र बोल्दो रहेछ कि। अब म चुप लगाइ बस्नु पऱ्यो एकछिन, अब उहाँहरू बोल्नु हुँदो रहेछ।
बोल्छ त्यो, बोल्छ
कति वर्षमा मरिस् त भन्न?
त्यो त। यहाँभित्र बसेर पुरै रजाइ गरेको छ यसले होइन, के गरे तैँले पनि?
होइन, अब यसो
यसलाई आगो लाउनु पर्छ क्या अब, आगो त्यो भित्रको आगो लाउनु पर्छ अनि ठिक हुन्छ।
ल ल बस्नु त यहाँ, गर्नु, लु बसेर गरौँ न त्यो पुरै पूजा राम्रोसँग गरौँ त।
विधि के के गर्ने गुरु? ल त मजाले गर्नु।
लु बस अस्मिता, पूजा गर्नुपर्छ अब। ल
एकछिन लगाउ न 5-10 मिनट टाइम।
गुरुले के भन्नुहुन्छ, के के चाहिन्छ?
सुल्टै भयो होला, ऐना ल्याउ न, ऐना हेरौँ।
ठिक छ, एकदम चडक्कै चडक्कै भएको छ अस्मिता।
ऐना ल्याइदिनु त मलाई।
अस्मिताको ऐना छ कि छैन?
त्यो अस्मिता, त्यो अस्मिताभित्र बस्ने,
छैन त्यो बेलुकाको ऊ त्यहाँ छ बेलुकाको।
ए ऐना रहेछ।
अस्मिताभित्र बस्ने चाहिँ को अरे? के नाम अरे त्यसको?
म त यस्तो रिग्रेट लागेको छ नि मामा,
को हुँ भन्छ त्यो?
सबै कुरा बिग्रिन्छ है।
म हो एकसँग भन्छ, मनमा नै बोल्छ रहेछ कि।
हो
अहिले पो थाहा पाएँ म त।
बोल्छ त अहिले त्यसलाई अब यहाँ सोध्नुपर्छ।
म त को हो को हो र अस्मिता अस्मिता भनेको भने त भित्रभित्र बोल्दो रहेछ कि, उता उता हुँदो रहेछ कुरा।
त्यो अर्कै हो नि त्यो बस्ने।
अस्मिताको आत्मामा चाहिँ को छ? कसले चाहिँ अस्मितालाई यसरी गराउँदैछ क्या?
अस्मिताको आत्मा होइन, अस्मिताको शरीरभित्र, शरीरमा छ
शरीरमा चाहिँ, सरी, कसको आत्मा छ? अस्मिताको शरीरमा चाहिँ कसको आत्मा छ?
त्यहाँ भिडियो जस्तो ऐना
किन यसरी दुःख दिएको?
सबै। आज आज
यतापट्टि राखौँ।
मम्मीलाई बोतल दिनु त भित्रको त त्यहाँ भएको कान कोर्ने।
आज आज दुधको दुध पानीको पानी, दुधको दुध पानीको पानी निकाल्नुपर्छ।
अब
त्यो के अरे
मामा कान कोर्ने ल्याउनु त।
बौला भनेको नि होइन, के हो के हो?
हो त।
त्यो त अब यहाँ राम्रोसँग पूजा गर न।
बौलाको मान्छे त्यस्तो बोल्दै बोल्दैन, फेरि राम्रै बोल्छ।
यतै छ कि उतातिर?
हरेक कुराहरू।
यतैपट्टि गरौँ।
होइन, त्यो भित्र उसले गराउने नि त जाइत्रले, जाइत्र चढेको बेला
डक्टरकोमा लानुभयो तपाईँहरूले?
लागेको छैन हजुर।
डक्टरकोमा पनि देखाउने एकचोटि, भए डिप्रेसनपट्टि पो गएको हो कि, म त त्यस्तै पो लाग्नु थाल्यो।
हजुर, डक्टर लाने के कोसिस गरिरहेको छु अब।
एकचोटि डक्टरकोमा पनि लगेर देखाउनु तपाईँहरूले, डिप्रेसनपट्टि पनि जान सक्छन् क्या।
हो, त्यो पनि हो, उता पनि गर्नु पर्यो यता पनि त्योपट्टि।
दुइटै काम गरौँ ब्रो।
अब बोल्दा ठिक छ मान्छे।
ठिक छ अब त्यो।
बोली ठिक छ।
तर सुत्न दिँदैन रात दिन यत्तिकै हो। तपाईँहरू आउनुभयो मात्रै त्यति उता सुतिरहेको छ बसेर खोलेर, अनि तपाईँहरू आउनुभयो अनि सोधेको कि त्यो सुतेर त्यतिकै हल्लिबस्छ त्यत्तिकै रात दिन।
अस्मिताकै लोटा चलाउँ न।
उसको यस्तो गरेर राखेको
होइन,
देखाएको गुरुलाई यस्तो गुण गरेर राख्छ, जहीँ डुल्दा पनि सोध्दैन। यो पुरो पश्चिम चुत्तै जाँदा पनि यो दुख्छ, यसको अर्थ चाहिँ के हो?
लाल गुराँस खानु मन लागेर होइन।
लाली गुराँस खानु मिल्दैन त।
हो र, म पनि खानु सक्दैन लाल।
ओम जद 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 डगरानी देवी जलवरा महादेवी देवरानी सोरवादी सोरागी रानी देवी। ओम
यसो गर्नु खोजेको कि पोल्यो।
उँधो मान।
खुट्टा तल त्यसरी नराख्नु।
खुट्टा तल राख्नु।
प्रभु ईश्वरे ओम
त्यस्तो होइन भनेको मान है।
खुट्टा नबाँध न।
खुट्टा घाँटी उँधो खुट्टा घाँटी झार्नु।
खुट्टा नबाँध्नु।
अरूले यस्तै गर भनिन्छ। बुद्धहरूको जस्तै छ खुट्टा भनेको छ।
खुट्टा नबाँध न।
नबाँध्नु।
अरूले त्यसै गर भनेको छ मलाई अहिले।
त्यसो होइन नि त, अगाडि गुरुले
हामीले भनेको पनि मान्नु पर्यो नि त अलिअलि।
गुरु त बोल्दैन के को।
गुरुले भन्नुभएको अनि मान्नु।
आफै गुरु भएपछि के हो?
खुट्टाको
पोलिदियो भने
भनेको मान्नुपर्छ नि त गुरुले।
खुट्टा पो भाँचिहाल्यो।
त्यो बाँध्छ यस्तो गर्छ क्या।
खुट्टा फिजाउ, खुट्टा फिजाउ।
हे जद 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 मा जद तिमी यो सेर जद सेर के जानी तिमी पूर्व राजा पूर्व की रानी सोरा राजा सोरा की रानी तिमी यो जनी गुरु तिमी
मन्त्र लाग्छ
ओम जय गुरु तिमी यो।
आएकै छ कि
खुट्टा बाँध्नु भनेको छ भन्थ्यो।
मैले तानेको।
के हुँदैन भनेको मान नि त गुरुले, खुट्टा बाँध्नु छोड्दैन।
तपाईँको एउटा सोध्नु हो, तपाईँलाई पनि थाहा छ नि।
हजुर होइन, अहिले होइन, कटाइ गर भने त्यो सामान बसेछ के भन्छ भन्ने कुरा होइन, रोक्ने चिथर्ने गर्छ कि त्यो पनि सामान पर्छ।
ए
यस त्यो सामान पर्छ।
ओम तिमी आऊ तिमी यो प्रभा हिमालय घुमी आऊ तिमी।
यो पठाएको राति नै सामान हुन्छ।
हे जगमा जग शिर जगौ शिर के धनी तिमी रूपकाली आऊ। कहाँ बस्ने कहाँ खेल्ने कहाँ डुल्ने भने बाबु तेरो यो नौवे ग्रह चक्र भूमि। ओम जागित्र सोल
त्यो छोडिदिनु, बस्नु न
अहिले गुरुले
जागित्र भूमि जागित्र ओम सत्य जागित्र कुल जागित्र ओम पाङजाङ जागित्र ओम सेवा जागित्र ओम। हे चल्दै आइज खेल्दै आइज कहाँ बसे त के होस् के होस् भने खेल्दै आइज चल्दै आइज भन्दैछु त कहाँ बस्ने कहाँ खाने झन्केनी महादेवी देउराली झन्केनी त झन्केनी तिमी।
केही सुन्नु हुँदैन, त्यसो खदा त्यो खाइदिनु
बेरेन्ची हटाउनुपर्छ पर्दैन? बेरेन्ची
पर्दैन, हुन्छ हुन्छ।
ओम जय गुरु सत्य गुरु सत्य महागुरु महादेवी देउराली गुरु ओम परमेश्वर गुरु ओम जय गुरु ओम जय गुरु। यसको नाममा के गरेको थियो यहाँ? कुनै कुखुरा अन्डा परेवा के के भाकालेहरू पनि छ भन्छ त हौ यहाँ त। कता हो?
सिकारी घुम्नेमा परे यो बेलाका राजा रानीलाई चाहिँ उडाइदिएको निको होस् भनेर अन्डाहरूले पन्साएको छ।
अनि सासु खोलाको माथि पाहाडको पनि पऱ्यो।
तेरो पितृ जागित र कुलहरू थानीहरू राम्रो देखिँदैन भनेछ है।
हजुर गुरु, अब
आफूले मान्ने कार्यहरूमा राम्रो देखिँदैन भनेछ। अनि एकजना छोरी मान्छे नै सानो बच्चा अकालमा गएको देखिन्छ।
सानो बच्चा खै होइन, भर्खर नयाँ आएको हजुर, त्यति थाहा भएन।
होइन होइन,
आफू घरमा
ए
परिवारभित्रमा घरभित्रमा
हजुर गएको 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 गएको
घरमा ए बच्चा, अँ हो हो हो
ल परमेश्वरी सत्य सत्य बनाउनु पर्यो। यो के हो यो नानीको शरीरमा
यसलाई युमाको कुनै दोष देखिन्छ, यसलाई कुनै युमाको दोष देखिन्छ।
हजुर। उमा भनेको के हो?
जबसम्म यसलाई आफ्नो शरीरबाट बाहिर निकाल्दैन तबसम्म धामी ओझा बिजा डक्टर जति लाए पनि पार हुँदैन भन्छ है।
के गर्नुपर्छ? ल परमेश्वरी भनिदिनु पर्यो
यो त पहिला पनि यसलाई दुःख दिएको रहेछ नि त, पहिला पनि।
सानोदेखि नै हो,
पहिलादेखिको सानोदेखिको
जङ्गली भन्थ्यो धामीहरूले।
ए
जङ्गलीबाट दुःख दिएको रहेछ।
हजुर हजुर
यसलाई कुनै कसैले यसलाई छोरा मान्छे मार्फत बिगारेको छ।
हो हो हजुर हो हो। सबैले अब त्यही भन्छन्, कसो गर्ने उसको बिगार चाहिँ उसको नउल्टिने गरी गरिदिनु पऱ्यो हजुर, फेरि उल्टिहाल्छ।
के गर्नुपर्छ। ल परमेश्वरी सत्य सत्य दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो।
यो छ एक जागित्र छ, जागित्रबाट सिकारी, सिकारीबाट त्यो आफूले मान्ने कार्यमा असफल छैन भन्छ,
ए ए
ज्ञान पाउँदैन, राम्रो हुँदैन र त्यसैले चाहिँ यो बिगारेको छ, बिगारेको छ, बिगारेको छ।
ज्ञान पाउनु हजुर।
अनि त्यहाँदेखिको घर, यो घर पहिला पहाडमा हुँदाखेरि देवी थान थियो,
त्यो सिकारी थान थियो हजुर, देवी होइन त्यो सिकारी दिल्लीराम सिकारी भन्ने मानेको थियो, ठुलो खिरोको बोका देवी थान भनौँ न, एउटै हो, एउटै हजुर थियो हजुर।
देवी थान थियो। देवी थान भन्छ त्यसलाई, देवी सिकारी सबै हो। देवी भनेको नि सिकारी हो, रुखको छारीमा,
त्यो खिरोको ठुलो छ
सिमलको कि के
नाम फरक हुन्छ।
होइन, रुखको सारी छ, रुखै हो त्यो
रुखको छारीमा भनौँ न,
देवीलाई पनि सिकार गर्छ नि त,
त्यो सिकारी भन्छ।
खिराको।
कुरा त्यही हो।
त्यही सिकारी पहिला त्यो पहाड हुँदाखेरि नै बिगार्दै ल्याएको रहेछ यसलाई।
हजुर हजुर ए होला होला हजुर हजुर ए हो हजुर हजुर त्यही त।
होला होइन, हो भने हो भन्न, होइन भने होइन। त त्यसैले गाह्रो पऱ्यो भनेको छ है।
ए अब
जबसम्म यसलाई यो जागित्र भन्छ, कुलहरू बिग्रेको छ, कुल त आफ्नो आएन,
ए
नराम्रो नराम्रो कर्म गराउँछ।
त्यही भएर नराम्रो कोही कसैले चाहिँ बिगार्दैछ भनेका छन्।
हो हजुर
त्यो नराम्रो नराम्रो कर्म केले गराएको? ल परमेश्वरी भनिदिनु पर्यो सत्य सत्य।
धनकुटा जानु मन लाग्छ भोक्सेहरू खानुलाई, यहाँनिर सबै चिलाएर चिलाएको चिलाएको छ यताउति।
त्यो के भन्छ भन्छ
ल परमेश्वरी
अस्ति पनि त्यस्तै गरेर बाउलाई गुरुलाई बाउलाई सोध्न भन्दै थियो,
त्यो कर्मले पनि अलिकति फेला पर्यो।
हजुर।
बाउलाई के सोध्नु, अल्लाह भनेर आइज हल्ला गरेको रहेछ।
सानो बच्चा अनि त्यहाँदेखिको अवतार यसले देवी देउताको
थुकायो त कहाँ खानु हौ थुकसुक पनि। अच्छा कस्तो खाएको रहेछ
सानो बच्चा होइन, त्यहाँदेखिको त
गोल्डले पनि सबै डढाइसक्यो गाँजा
कुन
18 धजा
खानेले
हो त्यो निभाउ त।
भनेका छन्।
नि बाबा।
त्योभन्दा पहिला पनि दिएको थियो छोरा मान्छे,
यसलाई होइन, त्यो माग्नु चाहिँ आएको थियो, नदिएको
कहाँ फाल्नु थुक, म एउटा आइल्याउँ न।
त्यो एउटा त्यो छ।
नदिएको माग्नु त आएको थियो हजुर।
अनि एउटा लडी मर्ने छ अरे,
लडी मर्ने त
बाउ बाजेको शाखा सन्तानमा को छ?
शाखा सन्तानमा त म लडी मर्ने त खोइ शाखा सन्तानमा त हुनसक्छ होला, तर मलाई त्यति थाहा भएन।
त्यो घरले थिचेको गर्ने दाजु होला हौ, त्यही हो त्यही हो।
घरले थिची मरेको चाहिँ एउटा थियो, घरले थिची मरेको हजुर,
लडी मर्ने त्यो लडेर।
सुरजको दाइ त होइन होला,
हजुर हजुर हजुर,
घरै थिचेको चाहिँ हो हाम्रो माथिल्लो घर घरको पाहाडको।
मुराले किचा मारेको
ढुङ्गाले किचा मारेको घर अर्को
सुरजको आपा।
मैले छ्याक देख्नुभयो है, कसरी पन्साउनु के गर्नु त्यो चाहिँ उपाय गुरुले।
ल गुरु भनिदिनु पर्यो, के गर्नु पर्ला, कसो गर्नु पर्ला?
जलदेवी वनवासी वन सिकारी देवी लडी।
काली गङ्गा काली गङ्गा
अनि
ओम
अनि
ओम यता सिधा सिधा ओ अलि सिधा यता
सोध्नुपर्छ
अलिक अगाडि जाऊ न, अगाडि
अलि नजिक
म अगरबत्तीले झस्किन्छ होइन, अनि
अगाडि
जोसिँदैन जोसिँदैन।
खुट्टा उ गर,
पुरा डराइसक्यो, सबै पोल पारिसक्यो।
खुट्टा खोल्दैन, डर सुन्नु के हो त?
यता यता अलिक
आगो पोल्नु नै
ल सिधा यसरी बस्ने।
तिम्रो बेथा हटाइ माग है छिटो।
ओम जय गुरु जय गुरु सिधा यता
गुरुले जे भन्छ त्यही मान्नु अनि ठिक हुन्छ आफू।
त्यही त,
यता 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 यस्तो हात जोडे बस्ने फेरि।
त्यसपछि घुम्नु जानुपर्छ धरान इटरी।
जय गुरु गुरु तिमी हो ठाकुर रानी तिमी राजा रानी काली राजा काली रानी तिमी भूत प्रेत मसान मसान तिमी हो धतरधोजे मसाना तिमी यो कुनै घन्टा घन्टा बाँधी हिँड्ने तिमी यो सोराई यो नानीको शरीरमा कुनै देव देवता हो भने खेलेर आइज, चलेर आइज, डुलेर आइज।
निको भएपछि जाने त, तिमीलाई मारिहाल्छ अहिले गयो भने। अनि सापिङलाई पनि उडाएछ हो,
हे बाङ्दन सेवा जन्तु यसरी दुःख कहिले बोलाउने कहिले छटाउने कहिले नपाउने कहिले लाखौँ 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 तिमीलाई यो कुनै यो
त्यो मुनि लगाएको भनेको त्यो पनि
मन त लाग्दैन।
पूर्व प्रलय रचेका कुनै यो भाग्यरेखा कर्मबाट तिमीलाई यो 16 दिने 16 हान्ने कहिले हिँड्ने कहिले डुल्ने कहिले चल्ने तिमी आऊ खेलेर डुलेर आऊ तिमी भन्छ भन्छ गरेका तिमी बाङ्दन सेवा हे सत्य गुरु तिमी ठकुरानी तिमी
सुन पऱ्यो क्या हो कन्डोतिर।
तिमी यो ओम नम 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 निम नम निम राटाटुङ्गो यता यता भन्दैछ।
अप्ठ्यारो पनि।
सिधा यो सिधा पार सिधा यो चाहिँ सिधा सिधा यो सिधा खुट्टा सिधा
के त सिधा सिधा गर्नु,
सिधा पार न
गुरुले भनेको त मान्नुपर्छ।
के सिधा गर्नु पर्ने,
यसरी
खुट्टा, खुट्टा
सिधा भन्दैछ है।
पलेटी कसेर बस्ने,
ओम आङदाङ सेवा छन्दु
त्यसो नखुम्चाउ न खुट्टा।
उठेर उठेर
सेवा
अहिले हात बाउरिन्छ। ए खुट्टा
के गर्नुपर्ने?
यसरी हेर त, कान्छी हेर त, कान्छी म
एउटा रिक्साले पारी त्यति भोले नि मामा खुकुरले हानेको झन्डै मार।
ऊ त्यो बुवाले गरेको जस्तो
अब
यसो गरेको छु,
सिधा
ठिक छ ठिक छ,
यसो हो, त्यसो हो हो हो,
ओ नम निम नम सिधा।
पलेटी
के सिधा सिधा गरिराखेको कता
सिधा भनेर उतातिर
ओम गुरु तिमी ठाकुरानी
पलेटी कसेर बस न, हुन्छ।
त्यो
हो, गुड गुड।
मानिहाल्छ नि अस्मिता।
पोल्नु नै एउटाले खुट्टा झन्डै काट्यो, यता हुँदै काट्छ, उता उता पुरा पश्चिम गर, अर्को फेरि के अगरबत्ती पोल्यो, अब अर्कोले के गर्ने हो?
केही हुँदैन, केही हुँदैन। कति त खर्च पारिसक्यो, गुर्मीको के
हात जोड्ने हात जोड्ने हात।
चिलाएको चिलाएको गर्छ, के हात जोड्नु तपाईँको?
ओ गुरु
चिलाएको चिलाएको गर्छ, हात जोड्न दिएँ, यता हात चिलाएको के गर्नु म फेरि?
जोड न, ध्यान केन्द्रित गर न, छोडिदेऊ त्यसलाई, बिर्सिदेऊ अहिले,
के ध्यान के यता चिलाएको चिलाएको गर्छ, के ध्यान केन्द्रित गर्नु?
गुरुले भनेको मान्नुपर्छ।
ए बिर्सिदियो त
अहिले मरिहाल्छ केही कुरो यस्तो यसलाई लागेको यस्तो।
चिलाएको चिलाएको गर्छ।
ध्यान दिनुपर्छ यतापट्टि।
मैले आफ्नो खुसीले यसो यसो गरेको हो र।
हो त,
बार तिमी यो सत्य गुरु झल्वा गुरु
घरिघरि कनाउनु, घरिघरि नमस्ते गर्नु।
दिँदैन क्या त्यो हरेकले त्यो भड्काउने उ गरेको छ।
ठिक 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 त्यसै गर्नु।
गुरु भागुनन्द।
अहिले जस्तो हान्नु पनि पर्छ कि देख्न पाइन्छ। रिक्साले खुकुरीले हाने झन्डै मार, अब अर्को घर फेरि अर्को के गर्ने हो? म त यहाँ होटल जान्छ भनेर खानु हिँडेको, एउटा खानु गएको झोलमा डुबी मरि भयो।
इडली छ ठिक।
बाबु हेर्दै लैजा बाला चेलीलाई सुन है अब म तेरो सुन्दै जा त बाबु तेरो यसै
निकालेर
यो
घरको पितृकुललाई जबसम्म मान्दैन सै यता यता हेर्दै जा त को होस् त भन् त कहाँबाट आइसै भन्दै लैजा अब खेल्दै जान्छु म त आकाशैमा गोही पानी खाई हिँड्ने सत्य देवी हुँ है, झुटो नबोल यसको कुनै भाका पूर्वै अंश पूर्व महा जाँदा तेरो त्यहाँदेखि को हो यसलाई बिगारेर ल्याएको छ है बाबु, तँ
यसमा चिसोमा राखेर नि यो पनि निकाल्नु, खोल पनि निकाल्नु। ल परमेश्वरी।
हो गुरु हो।
कहाँबाट आएसै बाबु, भन्दै राति सपना विपना महा गरी दिउँसो केही ठिक भएको जस्तै हुन्छ।